नमस्कार, कार्यक्रम द डिबेटमा स्वागत छ। म प्रमोद नेउपाने। दर्शकहरू, आज बिहिबार फागुन 1 गते तत्कालीन विद्रोही नेकपा माओवादीले जनयुद्ध थालनी गरेको दिन। माओवादीले 2052 फागुन 1 गते सुरु गरेको जनयुद्ध झन्डै 10 वर्षपछि 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतासँगै टुङ्ग्याएको थियो। यस हिसाबले जनयुद्ध सुरु भएको 25 र अन्त्यको 13 वर्ष बितेको छ। जनयुद्ध र शान्तिपूर्ण जनआन्दोलनको बलमा व्यवस्था परिवर्तन भएको पनि 11 वर्ष भयो। तत्कालीन जनयुद्धको नेतृत्व गर्ने माओवादीका नेताहरू अहिले विभिन्न कित्तामा बाँडिएका छन् भने ठूलो समूह एमालेसँगको एकतापछि नेकपा बनेको छ। तर पार्टी एकताको एक वर्ष बित्दा पनि नेकपाभित्र जनयुद्धलाई हेर्ने बुझ्ने दृष्टिकोणमा एकरूपता देखिएको छैन। अर्कोतिर जनयुद्धको नेतृत्व गर्ने मध्येका केही नेता भूमिगत राजनीतिमा रहँदा केही शान्तिपूर्ण गतिविधिमा छन्। जनयुद्धको विसर्जनदेखि अहिलेको संसदीय अभ्याससम्म तत्कालीन विद्रोही नेताका गतिविधिप्रति चर्को आलोचना गर्ने समूह पनि अस्तित्वमै छ। जनयुद्धबाट आएका नेता बिग्रिए भनेर आलोचना गर्ने पनि त्यति नै छन् र नेकपाको नेतृत्वमा रहेको सरकारको गति र मतिमा पनि काफी असन्तुष्टि देखिएको छ। यो पृष्ठभूमिमा नेकपाभित्र जनयुद्धलाई हेर्ने बुझ्ने दृष्टिकोणमा किन एकरूपता नभएको, जनयुद्धबाट खारिएर आएका नेताको वर व्यवहारमै किन आलोचना भइरहेको छ, परिवर्तित व्यवस्थामा वामपन्थी सरकारले पनि किन जनआकांक्षा सम्बोधन गर्न नसकेको, आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर छलफल गर्दैछौँ। र आजको कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल र प्रधानमन्त्रीका प्रेस सल्लाहकार समेत रहनुभएका सत्तारूढ नेकपाका केन्द्रीय सदस्य सूर्य थापा हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
गजुरेल सरबाटै सुरु गरौँ। ठिक 25 वर्ष बित्यो जनयुद्ध सुरु गरेको, आज कसरी मनाउनु भयो तपाईँहरूले चाहिँ?
हामीले चाहिँ आज युवाहरूको मार्च पास र एउटा सानो कोण सभा गरेर जनयुद्ध दिवसलाई चाहिँ मनायौँ र इन्द्रचोकमा मनायौँ।
यो 25 वर्षमा हैन जनयुद्धप्रतिको अपनत्व त पक्कै तपाईँहरूसँग छ, त्यसप्रति केही असन्तुष्टि बाटै बिचैमा छोडेर आइयो भन्ने तर्कनाहरू चाहिँ छन् कि छैन?
हामीभित्र चाहिँ त्यो हामीले बिचमा छोडेर आएकै होइन, त्यसो हुनाले हामीभित्र त्यो बहसै छैन।
छोडेर आएको होइन,
होइन, हामीले त छोडेर आएको छैन, त्यो छोड्नु हो हाम्रो समूहले त्यो ती कुराहरूमा त हाम्रो विवाद भएको हो पार्टीभित्र।
तपाईँहरूको समूहले चाहिँ छोडेन भन्न खोज्नु भएको?
र निश्चित रूपले हामी फेरि जनयुद्ध गर्ने पार्टीले शान्ति प्रक्रियामा जानै हुँदैन भन्ने पनि होइन, जान्छ नि त, वार्ता हुन्छ। सधैँभरि युद्ध गरे गर्ने कुरा त होइन। खास राजनीतिक उपलब्धि हासिल गर्नको निम्ति अपनाइने सङ्घर्षको एउटा रूप न हो युद्ध भन्ने।
माध्यम भयो।
अर्को फेरि शान्तिपूर्ण पनि त्यत्तिकै प्रभावकारी पनि हुनसक्छ होइन, कहिले त्यसले ठुलो भूमिका खेल्छ। त्यस हुनाले युद्ध गरिसकेपछि शान्ति प्रक्रियामा आउनै हुँदैन, वार्ता गर्नै हुँदैन भन्ने होइन, त्यो भइरहन्छ। त्यस हुनाले हामीले चाहिँ अहिले के भनेको हो भने ठिकै छ, हामी शान्ति प्रक्रियामा आयौँ होइन, वार्ता भयो होइन, राजतन्त्रको अन्त्य भयो, गणतन्त्र आयो होइन, अब धर्मनिरपेक्षता पनि भयो, यो सबै उपलब्धि भयो, त्यसमा जनयुद्धको नि भूमिका छ। तर चाहिँ जुन ढङ्गले चाहिँ नेतृत्वले खास गरेर प्रचण्डजीहरूले चाहिँ अहिले त्यो कित्तालाई छाडेर होइन, त्यो विचारलाई छाडेर अर्कोतिर जानुभएको छ होइन। उहाँले दर्शन छाड्नुभयो, विचारलाई छाड्नुभयो, राजनीतिक लाइन छाड्नुभयो
उहाँहरूले छोड्नुभयो, हामीले छोडेको छैनौँ भन्ने तपाईँहरूको दलिल।
भन्न खोजेको हो।
थापा सर, होइन, युद्धको एउटा तत्कालीन युद्धको सशस्त्र सङ्घर्षको, अब तपाईँहरू त जनयुद्ध भन्ने नै अलि हिचकिचाउनुहुन्छ होइन, सशस्त्र सङ्घर्ष भन्नेमा अलि जोड छ, त्यसको एउटा भङ्गालोसँग मिसिएपछि तपाईँहरूले पनि अब नाम जनयुद्ध नदिए पनि एउटा औपचारिकता दिएर त्यसलाई सम्झने प्रयास गरिरहनु भएको छ। तर जनयुद्ध भन्ने नै स्वीकार्न होइन, जनयुद्ध दिवसै भन्न स्वीकार्न यो नाकै खुम्च्याउनु पर्ने कारण चाहिँ के हो?
म यसमा जनयुद्ध दिवस भन्ने कि नभन्ने, त्यो जनयुद्ध थियो कि थिएन, आज हामीले जनयुद्ध दिवस भन्न अलि हिचकिचाहट प्रदर्शन गरेको हो कि भन्ने यो प्रश्नमा जानुभन्दा अगाडि दिवस के का निम्ति मनाइन्छ, कस्तोलाई दिवस भनिन्छ, यो प्रश्नमा चाहिँ अलि बढी छलफल हुनुपर्छ भन्ने लाग्छ। आज हामीले हाम्रो पार्टीले जनआन्दोलन र जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा राखेको थियो। शहीद दिवस हामीले जुन दिन शहीदलाई सम्झने काम हामीले जुन दिन गरे पनि हुन्छ, फागुन 1 मा गरे पनि हुन्छ, फागुन 21 मा गरे पनि हुन्छ, माघ 16 मा गरे पनि हुन्छ।
माघ 16मा गरे नि भयो होइन,
तर सञ्चार माध्यममा मिडियामा साथीहरूले चर्चा गरे जस्तो हामीले जनयुद्ध दिवस मनाएको होइन। म यो सुरुमा स्पष्ट गर्न चाहन्छु। म चाहिँ त्यसलाई हाम्रो पार्टी एकताको डकुमेन्टले पनि 10 वर्ष लामो जनयुद्धका उपलब्धिहरूलाई
स्वीकारेको छ।
स्वीकारेको छ। उपलब्धिहरू के के भए त्यसबारेमा बहस गरौँला। शान्तिपूर्ण जनआन्दोलन र जनयुद्धका कतिपय उपलब्धिहरूलाई संस्थागत गरेको छ।
उपलब्धि चाहिँ स्वीकार्ने, दिवसलाई चाहिँ नस्वीकार्ने।
म भन्दैछु ती उपलब्धिहरू जनयुद्धका मात्रै उपलब्धि थिए कि थिएनन् भन्ने बहस छ।
जनयुद्ध प्लस शान्तिपूर्ण जनआन्दोलन
म भन्दैछु। त्यसो भएर मैले भन्न खोजेको के हो भने हामी जनयुद्ध दिवसको बारेमा समाजमा हिजो जनयुद्धमा संलग्न व्यक्तित्वहरूले जसरी एकदमै सकारात्मक र त्यस ढङ्गको कुरा गरिरहनु भएको पाइन्छ, त्यस ढङ्गको छलफलमा छैनौँ। जनयुद्ध त्यो खासमा थिएन। जनयुद्ध नभएको हुनाले नै त्यसको विसर्जन भएको हो, छाडिएको हो। र हामीले पार्टी एकता जनयुद्धका सबै भारी बोकेर जनयुद्धको कार्यदिशा स्वीकार गरेर जनयुद्धको महिमागान र दिवस मनाउनका लागि गरेको होइन।
गरेका होइन।
रूपान्तरित अवस्थामा शान्ति प्रक्रियामा आइसकेपछि कार्यदिशाका हिसाबले शब्दमा स्वीकार नगरिए पनि सारतत्त्वमा तत्कालीन नेकपा एमालेको कार्यदिशामा आइसकेपछि एकता भएको हो।
त्यसै कारणले म आउँछु, त्यसै कारणले होइन, अघिल्लो साल पनि प्रधानमन्त्री श्रद्धाञ्जली सभा नाम जेसुकै दिनुहोस् त्यसमा जानु भएन।
नेपालको राजनीतिक यथार्थ म टुङ्ग्याउँछु।
योपालि पनि प्रचार गरियो, प्रधानमन्त्री नेकपाका अध्यक्ष जानु भएन। नेकपाका शीर्ष नेताहरू जो जनयुद्ध चलिरहँदाखेरि पार्टी नेतृत्वमा हुनुहुन्थ्यो झलनाथ खनाल, माधव नेपाल, उहाँहरूलाई देख्न पाइएन भनेर त्यही धुम्बाराईभित्र तत्कालीन माओवादीका भन्नुहोस् अहिले नेकपाका कार्यकर्ताहरू गुनासो गरिरहेका थिए। यो संयोग मात्रै हो कि नियतै?
यसलाई नियत, संयोग, गुनासो, असन्तुष्टि पुरा चाहिँ रोषका रूपमा बुझ्न आवश्यक छैन। सामान्य घटनाका रूपमा यसलाई बुझ्नुपर्छ। प्रधानमन्त्रीज्यू चाहिँ नजानुभएको 2 वर्ष, सरकारको 2 वर्षका कामहरूको सन्दर्भमा उहाँले चाहिँ संसदमा बोल्नुपर्ने, 3 वर्ष के अरे 3 गते चाहिँ त्यस सन्दर्भमा बोल्नुपर्ने कुराहरूका चिजका सन्दर्भमा तयारीका कारणले नजानुभएको।
वर्षगाँठ पुग्ने भएको।
म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, यसलाई धेरै विवादको विषय किन बनाउन आवश्यक छैन भने जनआन्दोलन र जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रममा हाम्रो पार्टी नेतृत्वमा दुईजना अध्यक्षको बिचमा उपस्थित भएका वा नभएका नेताहरूको बिचमा कुनै विवाद होइन। शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रमप्रति किन विवाद हुनु पर्यो?
हस्, म आउँछु। गजुरेल सर, यो दिवसै हुन सक्दैन होइन, यो दिवसका रूपमा मनाउनु पर्ने होइन, जनयुद्धको औचित्यतामाथि नै प्रश्न जसरी सूर्य सरले उठाउनुभयो, सार्वजनिक रूपमा पनि उठाइँदै आइएको छ, यसलाई कसरी लिने त त्यसो भए होइन? यसको औचित्य, जनयुद्धकै औचित्यमाथि प्रश्न हुन त तपाईँहरूले विसर्जन गरेको हामीले होइन भन्नुहुन्छ, जसले गर्यो त्यसको जवाफ त उहाँहरूले स्पष्ट दिनुहोला, तर एउटा अंशियारका रूपमा तपाईँहरूले यसमा गर्ने टिप्पणी के हो त?
यो उहाँले अहिले भन्नुभएको कुरा कुनै नयाँ होइन। जनयुद्ध कालमा नै उहाँहरू यसको विरोध गर्नुहुन्थ्यो, उहाँको पार्टीले विरोध गरेको थियो होइन। भनेपछि त्यो त उहाँ त्यही अडानमै हुनुहुँदो रहेछ। अहिले जनयुद्ध गर्ने पार्टीसँग उहाँहरूले एकता गर्नुभयो होइन। उहाँ डकुमेन्टमा आजै पनि मैले प्रचण्डजीको हेरेको थिएँ, यो कुरा स्वीकार गरिसक्यो, जनयुद्ध किन स्वीकारिँदैन भन्ने कुरा उहाँले भन्नुभएको थियो। त्यो उहाँहरूको कुरा भयो होइन। किन त्यो डकुमेन्टमा चाहिँ लेख्ने, तर सबै पार्टीले त्यो किन स्वीकारेन भन्ने हामीले जान्ने कुरा भएन। उहाँको के शर्त थियो एकतामा, के थियो?
भएन।
अब उहाँको भनाइअनुसार एमालेको लाइनमा आएको भन्नुहुन्छ उहाँ, त्यो थियो कि है? अब त्यो त हामीले जान्ने कुरा भएन।
भएन।
जहाँसम्म हाम्रो कुरा हो त्यो चाहिँ हामी त्यो महान जनयुद्ध भन्छौँ त्यसलाई, र त्यो जनयुद्ध चाहिँ हामीले मार्क्सवाद लेनिनवाद माओवादको सिद्धान्तको आधारमा हामीले चाहिँ नेपालमा प्रयोग गरेको हो, त्यो नेपाली विशेषतामा प्रयोग गरेको हो। अब त्यो सफलै हुन सकेन होइन हाम्रो,
सफलै हुन सकेन त कुन कोणबाट भन्ने होइन, त्यसकै बलमा व्यवस्था परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो देशमा, सङ्घीयता, धर्मनिरपेक्ष जस्ता उपलब्धिहरू जसलाई सूर्यजीहरूले पनि स्वीकार्नु भएको छ, भनेपछि उपलब्धि नै भएन भन्ने कोणबाट पनि भन्दा त अवमूल्यन नै होला नि त्यत्रो सशस्त्र सङ्घर्षको।
होइन होइन होइन। अब यो उपलब्धि नै भएन, केही पनि भएन भने मैले सुरुमै भनेको थिएँ यो उपलब्धि त भयो, किनभने राजतन्त्र अन्त्य भयो, 240 वर्षको राजतन्त्रको अन्त्यको एउटा कारक तत्त्व त जनयुद्ध हो नि त, त्यो त सबैले मानेकै कुरा हो। धर्मनिरपेक्षताको कुरा भयो, अब अरू अरू एउटा सङ्घीयताकै कुरा गरौँ होइन, भनेपछि यो उपलब्धि त भयो, तर
तर त्यो जनयुद्धले खोजेको उपलब्धि त्यहाँभन्दा बढी थियो भन्ने कोणबाट तपाईँले टिप्पणी गर्दै हुनुहुन्छ।
बढी थियो, बढी थियो, बढी थियो, हो बढी थियो। किनभने जनयुद्ध सुरु गर्दाखेरि हामीले के भने नेपालमा नयाँ जनवादी व्यवस्था ल्याउने, जनगणतन्त्र ल्याउनको निम्ति भनेर सुरु गरियो होइन। बिचमा कार्यनीतिको रूपमा त लोकतान्त्रिक गणतन्त्र पनि आउन सक्छ, बिचमा त कार्यनीतिमा आउन सक्छ, तर के भयो त भने अब अहिले सम्झौता चाहिँ प्रचण्डजीहरूको कहाँ गएर भयो त भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएर भयो।
गणतन्त्र
र अब उहाँले योभन्दा अगाडि बढिँदैन, अब एकैचोटि समाजवादमा जान्छ भन्न थाल्नुभयो, हो त्यहीँनिर हाम्रो मिलेन।
कुरो त्यहाँनिर सूर्य सर होइन, सबै कुरा स्वीकार्ने, त्यही कुरा चाहिँ नस्वीकार्ने, जसरी तपाईँहरू पार्टी एकता हुँदाखेरि नै अथवा माओवादीले जब एमाले माथि होइन यदु गौतम पछाडि आक्रमण गर्न थाल्यो, त्यसपछि तपाईँहरूको बिग्रिएको सम्बन्ध अन्तत होइन हार्दिकतापूर्वक पार्टी एकतामा त पुग्यो, तर पनि त्यसका जस अपजसहरू लिन एउटा खेमा अझै तयार छैन पूर्वएमाले, किन?
एउटा खेमा दुईटा खेमाको यो चर्चा गर्न आवश्यक छैन। हामी 25 वर्षपछि महान जनयुद्ध भनेर मुठी उठाउने त्यो कुरामा चाहिँ हामी छैनौँ।
त्यो महानको विशेषण छोडिदिनुहोस्, तर
महान होइन, महान होइन। म चाहिँ तपाईँलाई प्रश्न भन्न चाहन्छु, जनयुद्धको पहलकदमी भनेर खास गरी त्यतिखेर comrade CP Gajurel, comrade Mohan Vaidya, comrade Prachanda लगायतका नेताहरूको नेतृत्वमा जुन पहलकदमी लिइयो, त्यसले जुन त्याग, तपस्या, बलिदानको मूल्य चुकायो, त्यसले चाहिँ जुन खालको एउटा उथलपुथल ल्यायो, त्यसको चाहिँ त्यसलाई डिनाइ गरेको होइन, त्यो नेपाली राजनीतिको यथार्थ थियो। तर जनयुद्धले गणतन्त्र मात्रै ल्याएको होइन, जनयुद्धको जगमा गणतन्त्र ल्याउने कुरालाई मात्रै योगदान पुगेको होइन, राजालाई सक्रिय बनाउने र चाहिँ सबै 46को आन्दोलनका परिवर्तनका उपलब्धिहरूलाई अपहरण गरेर सक्रिय राजतन्त्र स्थापित गर्ने कुराको बहाना पनि जनयुद्ध थियो।
उपलब्धिहरूलाई
माओवादीको 10 वर्षको चाहिँ सशस्त्र सङ्घर्ष थियो। तपाईँलाई म एउटा चाहिँ सन्दर्भ सुनाउँछु। माघ 19 पछि सीपी कमरेड त सायद जेलमा हुनुहुन्थ्यो। हामी जनताका प्रतिनिधि राजनीतिक दल माघ 19को अगाडिपट्टि ठिक पूर्व सन्ध्यामा सँग वार्ता गर्दैनौँ, हामी नोकरसँग होइनौँ, मालिकसँग वार्ता गर्छौँ भनेर पनि त कुरा आएको थियो। पहेँलीहरू फरक छन्। माघ 19मा एउटा थियो, माघ 19 पछि अर्को भयो। जब चाहिँ माओवादीले जनयुद्ध भनेर बढी सशस्त्र हिंसामा जोड दियो, जनताका अधिकारहरू अपहरित हुँदै गए। जब माओवादी चाहिँ शान्तिपूर्ण जनआन्दोलनमा हरियो स्याउला बोकेर पनि सामेल हुन आयो, ढाडमा टेकेर टाउकोमा हान्ने भन्दै नयाँ कार्यनीतिका साथ प्रस्तुत भयो। सात दल र नेकपा माओवादी बीच चाहिँ 7 बुँदे 12 बुँदे समझदारी भयो। त्यसपछि जनयुद्धको शक्ति र जनआन्दोलनको शक्ति मिलेर त्यो चाहिँ एकीकृत भएर त्यो बलमा नेपालबाट राजतन्त्र उन्मूलन गरिएको। त्यसो भएर यसलाई
त्यसमा जनयुद्धको पाटो नै छैन भनेर।
त्यसमा जनयुद्धको पाटो छ, जनयुद्धको पाटो छ, त्यसलाई म डिनाइ गर्दिनँ। तर निर्णायक जनयुद्ध मात्रै होइन, जनआन्दोलन निर्णायक हो। किनभने अन्तिम रूपमा त काठमाडौँका चक्रपथमा चाहिँ मानिसहरूको त्यो प्रदर्शनले, आन्दोलनकारीहरूको प्रदर्शनले ढाकिएपछि, जनताको त्यो तागत देखेपछि दरबारले घुँडा टेकेको हो नि। बन्दुक पड्काएर यहाँ काठमाडौँ कब्जा गरेर त्यो खालको त भएको होइन। त्यस भएर सम्झौतामा आइपुग्दाखेरिको कुरा भन्नुहुन्छ भने जनयुद्धको बलमा भन्दाखेरि पनि जनयुद्धको रूपान्तरण 12 बुँदे समझदारीमा जुन समझदारी भयो त्यसमा 7 दल र नेकपा माओवादी एक ठाउँ भइसकेपछि त्यो बलमा चाहिँ नेपालमा गणतन्त्र आएको, धर्मनिरपेक्षता त्यसपछिको कुरा हो र सङ्घीयता भन्नुहुन्छ भने त धेरै पछिको कुरा हो।
सङ्घीयता धेरै पछिको कुरा हो। सिपी सर, होइन, तपाईँहरूले अथवा त्यो जनयुद्धले होइन राजाको सक्रिय शासनलाई पनि निम्त्यायो एक, अर्को जनयुद्धको बलमा मात्रै यो सबै परिवर्तन भएको होइन भन्ने दुईटा प्रतिटिप्पणी थापा सर।
यो जनयुद्धले मात्रै भएको हो भनेर हाम्रो त्यो भनाइ छैन। त्यो चाहिँ ऐतिहासिक चाहिँ जनआन्दोलनलाई हामीले त्यसलाई न्यूनीकरण कहिले पनि गरेका छैन। अहिले जनयुद्धको के भूमिका छ भन्दाखेरि चाहिँ यो भूमिका छ भन्दा मात्रै मैले भनेको हो, नभनेको हो त्यो कुरा हो।
भने जनयुद्ध र जनआन्दोलनको संयुक्त बल।
हो, ऐतिहासिक हामीले त्यसलाई ऐतिहासिक जनआन्दोलन भन्छौँ, त्यसको महत्त्वपूर्ण भूमिका छ राजतन्त्रको अन्त्यलाई, अनि जनयुद्ध पनि त्यसमा जोडिएको छ, दुइटै भएर नै हो है। यसमा चाहिँ हामीले एउटाले मात्रै
उहाँहरूले जनयुद्ध स्वीकार नगर्ने, तपाईँहरूले शान्तिपूर्ण जनआन्दोलन स्वीकार नगर्ने भन्ने कुरा होइन।
होइन, हामीले त्यो आन्दोलनलाई त किन हामी पनि छौँ त्यसमा, त्यो जनआन्दोलनमा हामी पनि छौँ, जनयुद्ध पनि छ, अनि त्यसलाई हामीले अस्वीकार गर्ने भन्ने कुरै होइन। हामीले जहिले पनि त्यसलाई स्वीकार गरेका छौँ र त्यसलाई हामीले त्यसको न्यूनीकरण पनि कहिले गरेका छैनौँ जनआन्दोलनको। अब जहाँसम्म चाहिँ अर्को के भन्नुभयो,
जनयुद्धकै कारण होइन
ए अब त्यस्तो
सक्रिय शासन राजाको सुरु भयो यो देशमा।
होइन, राजाको शासन त्यस्तो हेर्नुहोस्, यो त क्रान्तिको नियम के हुन्छ भने नि, अब जब क्रान्तिकारी आन्दोलन अगाडि बढिसकेपछि त्यहाँको शासकहरू अलिक बढी क्रूर भएर प्रस्तुत हुन्छ। त्यही दौरानमा चाहिँ नेपालको राजतन्त्रका विरुद्ध जब चाहिँ आन्दोलन भएपछि ऊ अलि उत्तेजित भएर अब राजाले आफ्नै हातमा शासन लिने, हुँदाहुँदै प्रधानमन्त्री पनि आफै बन्ने, अनि त्यहाँबाट सारा नेताहरूलाई चाहिँ जेलमा हाल्ने, यो गर्यो होइन। त्यसले के गर्छ भन्दाखेरि अन्ततोगत उसलाई घाटा हुन्छ।
आखिर भए पनि त्यही भन्नु है।
आखिर त्यही भयो नि त, उसले जुन निरङ्कुशता चाहिँ लाग्यो, लाद्ने कोसिस गरे ज्ञानेन्द्रले, त्यसले गर्दाखेरि चाहिँ राजतन्त्रको अन्तिम विघटन गराउने या सिद्ध्याउनेमा कारक तत्त्व एउटा उनी पनि बने नि होइन। त्यो कसैले स्वीकार गरेन। त्यसले गर्दा के भयो त भने जनआन्दोलन जनयुद्ध दुइटैले चाहिँ अब चाहिँ उसलाई राजतन्त्रलाई अब यहाँबाट बिदा नगरी नहुने अवस्थामा पुगे। अब उनको अगाडि अरू चोइसै थिएन, त्यसलाई स्वीकार गरेर जाने कि जबरजस्ती हटाउने, जबरजस्ती आन्दोलन र सङ्घर्षले हटाउनु पर्ने हो कि अब तिमी सहज रूपले बाटो छोडिदिन्छौ भन्ने, बहिर्गमनभन्दा अर्को विकल्पै थिएन, बाटो उनले रोजे, कुरा त्यति नै हो।
बहिर्गमन हुने भन्दा लगभग सहज रूपमा बहिर्गमनकै बाटो। अब सूर्य सर, होइन, जनयुद्ध जेसुकै भए पनि त्यसको कोण एउटा होला, व्याख्या एउटा होला, तर तपाईँहरूकै दस्तावेजले पनि त्यसलाई होइन त्यसको उपलब्धिलाई संस्थागत गर्ने भनेको छ, तर त्यसको पृष्ठभूमिलाई चाहिँ स्वीकार गरेको छैन। यो सम्भवतः महाधिवेशनसम्मका लागि यो अगाडि बढ्छ होला भन्ने तपाईँहरूका केही नेताहरूको अथवा दस्तावेजकै कुरा पनि त्यही छ। महाधिवेशनमा यो विषय पुग्छ अथवा त्योभन्दा अगाडि नै यो विषयमा क्लियर हुन्छ? त्यो त सम्भावना क्लियर अगाडि क्लियर हुने त त्यस्तो छैन।
यसलाई फगत 52 सालपछि 63 सालसम्म प्रचण्ड कमरेडको नेतृत्वमा नेपालमा भएको सशस्त्र सङ्घर्षलाई मात्रै हेरेर दृष्टिकोण बनाउन हुन्न। यसको पृष्ठभूमिमा 7 सालमा नेपाली कङ्ग्रेसले उठाएको हतियार, 28 सालमा झापामा तत्कालीन चाहिँ नेकपा पछि नेकपा माले भन्यो, त्यसले गरेको विद्रोहका कुराहरू पनि छन्।
झापा विद्रोह माले भयो,
सबभन्दा ठुलो प्रभाव त माओ सेतुङको नेतृत्वमा चीनमा भएको सशस्त्र सङ्घर्षको, जनयुद्धको त्यसको प्रभाव नै हो। तर पछिल्लो समयमा हेर्दा के देखिन्छ भने सन् 1975 यता सशस्त्र सङ्घर्षको यो बाटोबाट संसारमा कुनै थालिएका सङ्घर्षहरू, क्रान्तिहरू सफलतामा पुग्न सकेनन्।
पुरा भएन,
भारतको छिमेकी भारतमा नक्सलाइट मुभमेन्ट अगाडि बढ्यो। 70का दशक मुक्तिका दशक भन्थ्यो, अहिले 70का दशक मुक्तिका दशक भन्ने शक्तिहरू आफै चाहिँ एउटा अस्तित्व रक्षाको स्थितिमा छन्। चारु मजुमदारको नेतृत्वमा जे भनिएको थियो त्यो चाहिँ अगाडि बढ्न सकेन।
पुरा भएन।
तपाईँले लाओसमा 1975को लाओसको जुन परिवर्तनको सफलताको कुरा गरेँ मैले, लाओस र भियतनाममा अमेरिका सिधै फ्रन्ट लाइनमा चाहिँ जनतासँग भिड्न नआएको भए सायद त्यहाँ पनि हिंसाको माध्यमबाट, सशस्त्र सङ्घर्षको माध्यमबाट त्यो परिवर्तन हुन्थ्यो कि हुन्थेन, त्यसको छुट्टै समीक्षाको विषय हुन्छ।
आएको नेपालको पृष्ठभूमिमा चाहिँ उहाँहरूले
बाँकी मैले त्यो थोरै मैले चाहिँ त्यो सन्दर्भ टुङ्गाइहाल्छु। तपाईँ एक समय मलेसियामा, एक समय थाइल्यान्डमा, बर्मामा, श्रीलङ्कामा जेबिपीले गरेको, पेरुमा, भारतमा नक्सलाइटले, नेपालमा झापा आन्दोलनले, पछि नेकपा माओवादीको सशस्त्र जनयुद्धले गरेका चाहिँ त्याग, बलिदान, शौर्य प्रदर्शन, त्यो चाहिँ त्यसको छुट्टै एउटा गाथा नै मानौँला।
सस्तो
तर तिनले परिणाममा के ल्याए त भन्दा जनताको शक्तिमाथि दमन निम्त्याए। एक हिसाबले भन्नुहुन्छ भने फेरि कहिल्यै उठ्न सकेनन्। तपाईँ चाहिँ कम्बोडियामा हेर्न जानुभयो भने त्यहाँ चाहिँ सफल भएको, करिब 4 वर्ष शासन सत्ताको सम्पूर्ण नेतृत्व गरेको त्यो चाहिँ शक्ति अगाडि बढ्न सकेन।
होइन, त्यो विदेशको पृष्ठभूमि एउटा, तर होइन हामीले केही न केही उपलब्धि त प्राप्त गऱ्यौँ भनेर स्वीकार नै नाक खुम्च्याउनु पर्ने परिस्थिति त होइन होला नि।
मैले भन्न खोजेको यी चाहिँ यो होइन, यसमा त मेरो प्रश्न, तपाईँको प्रश्न र मेरो उत्तरमा यो लय किन मिलिरहेको छैन, म चाहिँ फेरि सोध्न चाहन्छु। जनयुद्ध चाहिँ नेपालको राजनीतिको एउटा यथार्थ थियो।
यथार्थ थियो,
यद्यपि नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर माओसेतुङले तियानमेन स्क्वायरबाट मुक्त चीन घोषणा गरे जस्तो मुक्त नेपाल घोषणा गर्ने जुन यसको उद्देश्य थियो त्यो सफल भएन, यो सम्झौतामा टुङ्गियो।
घोषणा हुन
अनि सिपी कमरेडले पनि त्यही भन्नुभयो। यसले केही महत्त्वपूर्ण कामहरू गरेको छ। साथीहरू, हिजो जनयुद्धमा रहनुभएका साथीहरू यो ढङ्गको सम्यक बहसमा आज कतिपय साथीहरू मैले आएको पाउन्न। विवादहरू, बहसहरू, तर्कहरू, कित्ताहरू आफ्ना आफ्ना थिए, लाइनहरू पनि आफ्ना आफ्ना थिए। जस्तो सिपी कमरेडले अहिले राख्नुभएको तर्क जस्तो तर्क चाहिँ मैले कम मान्छेले गरेको पाउँछु। मानिसहरू चाहिँ अहिले के गर्छन् भने जनयुद्ध हामी संलग्न थियौँ त्यसो भएर त्यो महान हो भन्ने तर्क गर्छन्। राजनीति म संलग्न भएको कारणले मात्रै त्यो बाटो चाहिँ महान हुन्न, त्यसले निम्त्याउने परिणाम, त्यसले गर्ने परिवर्तन सँग त्यसको चाहिँ विश्लेषण गर्दा त्यो महान हुनुपर्छ।
कारणले महान
म तपाईँलाई सानो दृष्टान्त दिन्छु। म नक्सलाइट मुभमेन्टको नाभि केन्द्र नक्सलबाडी पुगेको थिएँ। एउटा प्राइभेट स्कुल, जुन स्कुलबाट नक्सलाइट मुभमेन्टको चाहिँ सुरुवात भएको थियो, त्यहाँ बाहिर आश्चर्य मान्नुहुन्छ, त्यहाँ Marx, Engels, Lenin, Stalin, Mao Zedong, Chou एनलाईको पनि छ र त्यहाँ चाहिँ लिन प्याओको पनि शालिग राखिएको छ बाहिर।
सुरुवात भयो,
एउटा मुभमेन्ट असफल हुँदा, सर्वनाश हुँदा, उठ्न नसक्दा चाहिँ कस्तो हुन्छ भनेर हेर्दा चाहिँ नक्सलाइट मुभमेन्ट हेरे हुन्छ।
नक्सलाइट हेर्न सकियो
अब मैले भन्न खोजेको के हो भने 1969तिर चाउएन जतिखेर चाहिँ लिन प्याओको षड्यन्त्र, लिन प्याओको पतन उदाङ्ग भइसकेको थिएन, त्यो बेलाको प्रभावमा राखिएको शालिग अहिले पनि त्यहाँ म देख्छु। त्यो चाहिँ अब अहिले दुनियाँमा लिन प्याओको शालिग बनाउने कहीँ छन् भने कुनै शक्ति छन् जस्तो लाग्दैन।
भनेको त्यस्तो प्रवृत्तिहरू पनि रहन्छ भन्न खोज्नु भयो होइन?
त्यसो भएर मैले भन्न खोजेको के हो भने उग्र वामपन्थ थियो, एक प्रकारको भड्काउ थियो। साथीहरूको पहल कदमीलाई मैले शङ्काको नजरले हेर्दिनँ।
ल खैर, तपाईँको आशय मैले बुझेँ। सिपी सर, होइन, एउटा त्यत्रो सशस्त्र युद्धको नेतृत्व गर्नुभएका तपाईँहरू जो जो हुनुहुन्थ्यो अहिले छिन्न भिन्न हुनुभयो होइन? एउटा मूल भङ्गालो नेकपामा रूपान्तरण भयो, तपाईँहरू एउटा टुक्रा हुनुहुन्छ, अर्को टुक्रामा विप्लवजी होइन भूमिगत राजनीतिकै अभ्यास गरिरहनु भएको छ, अब अरू साना साना टुक्रामा हुनुहुन्छ। त्यसको उद्देश्य त हिजो पुरा गर्न सक्नु भएन तत्कालीन, तर एकै ठाउँमा बस्ने वातावरण पनि किन भएन?
अब त्यसको कारण चाहिँ हाम्रो नेतृत्वको बिचमा कुनै टकराव भएर अथवा त्यहाँ कुनै इगोले त्यस्तो केही काम गरेको होइन, जो बाहिर अलिअलि चर्चा हुने गर्छ। मुख्यतः वैचारिक र राजनीतिक कुरै हो त्यो, किनभने एउटा पार्टीमा एकता हुने पनि आधारभूत कुरा त्यही हुन्छ, फुट हुने कुरा पनि त्यही हुन्छ। हामी यो जब हामी किरणजी र म जेलबाट आइसकेपछि जब यहाँ जे भइराखेका थिए होइन, हामीलाई त त्यहाँ त्यो जेलभित्र ती खासै साहित्यहरू पढ्न पनि दिइएन होइन, त्यो कठिन अवस्थाबाट आएको हुनाले यहाँ आएर हामीले अध्ययन जब गरियो त्यहाँ चाहिँ हाम्रो बिचमा चाहिँ अन्तरहरू पर्दै गयो प्रचण्डजी र हाम्रो बिचमा होइन।
गर्दा
र त्यो फेरि हामीले एकै रातमा चाहिँ फुटिहालेको नि होइन, यो अन्तर पऱ्यो तिमी आफ्नो बाटो जाऊ हामी आफ्नो बाटो, त्यसो भने नि होइन। हामीले त दुई दुईपल्ट ठुल्ठुला राष्ट्रिय भेला गऱ्यौँ, खरी पार्टी भेला भन्ने त्यो हाम्रो पार्टीको इतिहासमा एउटा अङ्कितै छ होइन। फेरि पालुङटार भेला भन्ने छ, दुईपल्ट भेला गऱ्यौँ।
भेला गर्नुभयो।
त्यहाँ हाम्रो कुराहरू चाहिँ किरणजीले राख्नुभयो, हामी किरणजी भएर त्यो कुराहरू प्रस्तुत गऱ्यौँ त्यहाँ। त्यहाँ उहाँले चाहिँ ठिकै छ, मेरो पनि कमजोरी भयो, म सच्याउँछु भन्नुभयो। फेरि हामी एकताबद्ध भएर गयौँ होइन। हामीले पार्टीलाई त्यसरी अलग गराउन खोजेकै थिएन, किन हामीले बनाएको पार्टी हो।
वैचारिक कारणले अलग हुनुभयो, त्यो एउटा कुरा भयो। अहिले होइन, अब नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पटक पटक भनिरहनु भएको छ, खुद्रा पसल थापेर नबसौँ कोही पनि होइन, आउनुहोस् सँगै बसौँ, के के गर्नुपर्ने हो गरौँ भनिरहनु भएको छ नि होइन, आह्वान गरिरहनु भएको छ उहाँको अर्थमा लगभग सबैलाई, विप्लवसम्मलाई, तपाईँहरूलाई पनि पक्कै गर्नुभएको छ। अब फेरि जोडिने सम्भावना छ, देखिन्छ?
अहिलेकै अवस्थामा चाहिँ जोडिने सम्भावना देखिँदैन।
के भयो भने चाहिँ जोडिन्छ?
अब हामीले चाहिँ यो शर्तमा तपाईँहरू छिर्न आउनुहोस् भन्ने कुरा नि भएन होइन। यो एकताको विषयमा चाहिँ मलाई मदन भण्डारीजीको कुरा याद आयो, तपाईँले प्रश्न सोधिरहँदा। हामीले एकता गर्ने प्रयास हामीले नै गरिराखेका थियौँ अनि उहाँहरूले नै गरिराख्नु भएको थियो। उहाँहरूको बागबजारमा थियो अफिस त्यतिखेर। अनि फेरि अनि त्यहाँ चाहिँ भेट्न भनेर चाहिँ उहाँले हाम्रो मसँग जेलमा सँगै बस्ने साथीहरूको माध्यमबाट, झापाका साथीहरूबाट, अनि म त्यहाँ आएँ होइन। उहाँहरूको त्यहाँ बैठक पनि चलिराखेको रहेछ। अनि एकछिनपछि हाम्रो कुराकानी भयो। अनि पार्टी एकता गरेर जाउँ, जाने कसरी जाने, एकताबद्ध कसरी गराउने भन्दा चाहिँ उहाँले एकदम सटिक ढङ्गले कुरा गर्नुभयो। हेर्नुहोस् सिपी कमरेड, हामीहरू दुईवटा धार छ यहाँ है, हामी प्रष्ट हुनुपर्छ राजनीतिमा। एउटा धारको जस्तो लामाजीहरू हुनुहुन्छ अनि अरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले एकताबद्ध हो
भने एउटा धार माले, एउटा मार्क्सवादीको धार, त्यतिखेरको 47 सालतिरको कुरा।
त्यो धारलाई तपाईँहरूले एकताबद्ध गराउनुहोस्। यो तुलसीलालहरू ऊहरू यो धारलाई हामीले तपाईँहरूले दक्षिणपन्थी भनेकालाई हामीले एकत्रित गराउँछौँ, हामीले उग्र वामपन्थी भनेकालाई तपाईँहरूले गराउनु, त्यो राम्रो हुन्छ।
भने तपाईँहरूले गर्नुहोस्।
किन राम्रो हुन्छ भने यहाँ नेपालमा चाहिँ मान्छेहरूलाई बुझाउनै गाह्रो हो जनतालाई, कतिवटा कम्युनिस्ट पार्टी हो, कतिवटा ब्राकेटभित्र के छ भन्नुपर्ने भयो। अब दुईवटा पार्टी भएपछि कति सजिलो हुन्छ। तपाईँ हाम्रो रूपमा वार्तै गर्नु पऱ्यो भने दुईवटा पार्टीमा गरौँला, तपाईँ हामी बसौँला।
त्यो पृष्ठभूमि भयो। अब अहिलेको उसमा एउटै ठाउँमा एउटै घरमा बस्ने सम्भावना छ
हो होइन, त्यही हो कुरा त्यही हो, ठ्याक्कै त्यही हो। किनभने हाम्रो वैचारिक राजनीतिक
भनेपछि उहाँहरू दक्षिणपन्थीहरू तपाईँहरूले भन्ने हिसाबले एक ठाउँमा बसिरहन्छन्, हामी अब क्रान्तिकारी क्रान्तिकारी भन्नेहरू सकेसम्म सानो सानो मिलाएर ठुलो बनाउन खोज्छौँ भन्ने हो तपाईँको भनाइ?
होइन, यो ध्रुवीकरण यसै गरी हुन्छ। त्यो मैले तपाईँलाई उदाहरण दिएको, उहाँले स्पष्ट वक्ता भएको हुनाले त्यो कुरा राख्नुभयो है, कुनै डिप्लोमेटिक तरिकाले राख्नु भएन, सिधा राख्नुभयो, कुरा त्यही हो।
नराखिकन
र अहिले हामी प्रयास गरिरहेका छौँ अरू साना साना पार्टीहरूको, अहिले नौवटा पार्टीको चाहिँ कार्यगत एकता गरौँ भनेर सुरु गरेका छौँ होइन। अब त्यसमध्ये पनि कति रहने कति नरहने पनि होला। र अहिले ठिक छ, हामी चाहिँ सानै हुन्छौँ, उहाँहरूको तुलनामा सानै हुन्छौँ अहिले। त्यसमा हामीलाई चिन्ता पनि छैन फेरि, किनभने यो जीवनमै मैले चाहिँ करिब 55 वर्षको कम्युनिस्ट आन्दोलनमा मैले एकदम सानो भएर काम गरेको अनुभव पनि मलाई असाध्यै भएको छ। धेरै ठुलो पार्टी भएको 64 सालको पार्टीको अनुभव पनि त्यो पनि छ, सबै अनुभव छ।
पनि छ,
सानो हुँदा कसरी काम गर्ने, ठुलो हुँदा कसरी काम गर्ने भन्ने सबै कुरा थाहा।
ठुलो हुँदा कसरी। सुरेश सर, अब हुन त अब यो प्रश्न तपाईँलाई सोध्नुको सान्दर्भिकता कम भइसक्यो उहाँको जवाफले होइन, जस्तै उहाँहरूसँग अथवा अरू साना दलहरूसँग ठुलो दलले सँगै बसौँ भनेर फराकिलो छाती त देखाएको छ, तर त्यो तत्काल देखिने सम्भावना उहाँको भनाइले त इङ्गित गरेन।
अब ठुलो पार्टीको कार्यकारी अध्यक्ष हुनुका नाताले कमरेड पुष्पकमल दाहाल प्रचण्ड हाम्रो अध्यक्षले सानातिना चुल्हा चौका त्यस्तो छुट्टै बनाएर किन बस्ने, सबै यहीँ चाहिँ समेटिन सकिन्छ, किन अर्को प्रचण्ड बन्ने गरी विप्लवजी हिंसातिर जाने भन्ने ढङ्गले राख्नुभएका कुराहरू मैले पनि सुनेको छु।
भनिरहनु
अब अहिले हाम्रो भित्रको कुरा के हो भने एकताबद्ध पार्टीका, एकीकृत पार्टीका एकताका न्यूनतम कामहरू सक्न बाँकी छ, 1% काम बाँकी छ भन्छु। पहिला चाहिँ पार्टी एकीकरण भएको छ, यसलाई टुङ्ग्याउने कुरा, 2 वर्ष अघिको एकीकरण टुङ्ग्याउने कुरा मुख्य हो। त्यसपछि सबैलाई समेट्ने बृहत त्यो एकताको कुरा गर्ने, ठुलो छाती देखाउने, उदारता प्रदर्शन गर्ने, अलि सैद्धान्तिक वैचारिक छलफल पनि गर्ने, सकेसम्म यस ढङ्गले पहल गर्ने कुरा नै मुख्य हो भन्ने लाग्छ।
भनेको त्यो तपाईँहरूको महाधिवेशन अगाडिका लागि त्यो कुरा प्राथमिकतामा रहँदैन नै, होइन?
महाधिवेशन जुन हामी जुन कार्यदिशा, जुन लाइन, जुन ठाउँमा एकताबद्ध भएका छौँ, यहाँ छिनोफानो हुनुपर्ने शैली छन्, शैलीहरू छन् छिनोफानोका।
कुरा छैन।
माओवादी एउटा आन्दोलनका रूपमा थियो, आज सङ्गठन खोज्दा, सदस्य खोज्दा, नेता खोज्दा हामीलाई चाहिँ हाम्रो फर्मेटमा पाउन गाह्रो हुन्छ।
उहाँहरूलाई तपाईँ
अनि उहाँहरूलाई चाहिँ उहाँहरूको फर्मेटमा हामी नपाइन सक्छौँ। कार्यशैलीका समस्या छन्, विचारका पनि समस्या छन्, कार्यदिशाका समस्या छन्, ती चिजहरूलाई युनिफाइड गर्ने समस्या छन्, वर्किङ स्टाइल शैलीहरूमा पनि फरक अन्तरहरू बाँकी नै छन्।
फरक छ भनेको यसको अर्थ तत्कालका लागि यो कुरा सम्भव छैन, तत्कालका लागि
आह्वान गर्ने कुरामा म चाहिँ त्यसको अर्थ छ भन्छु।
एउटा त्यो एउटा कुरा भयो, तर व्यावहारिक रूपमै
अब व्यावहारिक रूपमा एकता फेरि आह्वान गरेर, ठुलो पार्टीको नेताले आह्वान गरेर अथवा हाम्रो अध्यक्षले आह्वान गरेर मात्रै पनि हुने होइन, ताली दुई हातले बज्छ। एकतामा सामेल हुने पक्षहरूले पनि यो औचित्यलाई आत्मसात गर्नु पर्यो। जस्तो बादल कमरेडहरू चाहिँ विभाजन हुँदा उहाँहरूसँगै हुनुहुन्थ्यो, पछि फर्किनुभयो, त्यो फर्किने खालको त्यो महसुस भयो, अनुभूति भयो भने एउटा कुरा हो।
फर्किनु भयो, त्यो महसुस भयो भने भन्ने कुरा भयो। म लगभग होइन अलिकति विषयान्तर गर्छु होइन, अलिकति अन्तिममा सरकारका बारेमा नि कुरा गरौँ होइन। अहिलेको सरकारका गति र मतिलाई लिएर सार्वजनिक रूपमा टिप्पणी पनि छ होइन, तपाईँहरू पनि ज्ञापन पत्रै बोकेर होइन प्रधानमन्त्रीलाई बुझाइसक्नुभयो, के छ टिप्पणी, थप टिप्पणी?
समग्र सरकार कि अहिलेको यो विषयहरू?
अहिलेको सरकार भन्नुहोस् न, सरकारको गतिविधि, अब सरकार भन्नुहोस्, गतिविधि भन्नुहोस्, अब वामपन्थी हेर्दाखेरि त अलिकति सहानुभूति त पक्कै होला तपाईँहरूलाई वामपन्थीको सरकार छ भन्ने कोणबाट, तर उसका गतिविधिमा
अब यो सरकारको विषयमा कुरा गरिरहँदाखेरि अलि यो सरकार बन्ने बित्तिकैको कुरा गरौँ। अब देशभक्त जनगणतान्त्रिक मोर्चाको एउटा डेलिगेसन लिएर म ओलीजी कहाँ गएको थिएँ। उहाँ भर्खर भर्खर प्रधानमन्त्री बन्नुभएको थियो, किनभने उहाँ प्रधानमन्त्री बन्नुभन्दा अगाडि पनि कुराकानी त हुन्थ्यो। फेरि हामी सेन्ट्रल जेलमा सँगै पनि बसेको होइन। अब त्यो बेलामा चाहिँ फेरि माले त क्रान्तिकारी पनि थियो होइन, हामीलाई दक्षिणपन्थी भन्थ्यो चौथो महाधिवेशनलाई। अब त्यो पृष्ठभूमिबाट उहाँ आउनुभएको पनि हो, फेरि हामी सँगै पनि बसेको होइन। अनि फेरि दुःखको बेलामा उ गरेको हुँदाखेरि चाहिँ त्यहाँ हाम्रो राम्रै पनि थियो, मित्र पनि भइयो।
सहृदय मित्र पनि भइगयो होइन, विचार जता भयो खान।
अनि उहाँ प्रधानमन्त्री अनि उहाँले चाहिँ फेरि नाकाबन्दीमा अलि अडान पनि लिनुभयो। त्यो बेला पनि मैले उहाँलाई बधाई दिएको थिएँ, ल है अझै लिनुहोस् है अडान, अनि हामी सबै छौँ त्यो विषयमा भनेर पनि भनेको थिएँ। अनि हामी चाहिँ म गएँ एउटा डेलिगेसन लिएर र 94 बुँदे मैले एउटा ज्ञापन पत्र हामीले दियौँ। त्यसमा मैले के भनेको थिएँ भने तपाईँलाई पनि सजिलो हुन्छ यो लिएर, किनभने हामीले यो यो हुनुपर्छ भन्दा त तपाईँलाई नि त्यो हेरेर काम सजिलो हुने रहेछ नि, त्यो तपाईँलाई त फाइदै गर्छ नि त्यो, त्यसले खोजिरहनु परेन, यो गर्नुहोस् तपाईँ भनेर हाम्रो सुझाव हो, यो गर्नुहोस्, तपाईँलाई अवसर पनि छ होइन।
खोजिरहनु परेन भन्ने हिसाब।
अहिले चाहिँ तपाईँको चाहिँ एउटा राम्रो स्पष्ट बहुमत पनि छ, यो अवसर पनि हो तपाईँलाई, इतिहासमा एउटा महत्त्वपूर्ण भूमिका तपाईँले खेल्न पनि सक्नुहुन्छ।
तर त्यो अवसरलाई कतिको केपी ओलीले छोप्नु भयो त?
हो हो। अनि समय छ, समय ल ठिक छ।
म धेरै समय दिन सक्दिनँ, अन्तिम अन्तिममा छु।
त्यस कारण चाहिँ मेरो अब तपाईँले छोटो भनिहाल्नुभयो, छोटो शब्दमा भन्दाखेरि त्यो अवसर लिन सक्नु भएन
जस्तै एक दुईटा त भनिदिनुहोस् फेरि होइन, जति छोटो भने नि अलि मूर्त कुरा त गर्नु पर्यो फेरि।
होइन। मूर्त कुरा गर्दाखेरि मुख्य कुरा त राष्ट्रियता, जनतन्त्र र जनजीविकाका कुराहरू मुख्य हुन्, जे भयो भने त्यसैको वरिपरि हुन्छन् मागहरू। उहाँले राष्ट्रिय स्वाधीनताको विषयमा पनि पछिल्लो चरणमा जस्तो मान्छेले अपेक्षा गरेका थिए, यहीँ भन्नुहोस् न लिम्पियाधुरा, कालापानी, लिपुलेखको कुरा, सरकारको भूमिका हो, सरकारको सक्रिय भूमिकै देखिएन, सर्वैतिरबाट विरोध आइरहेको छ।
त्यसमा देखिएन। ए
यहीँ एमसिसीको कुरामा त्यहाँ त हाम्रो नीतिगत कुरै मिलेको छैन हो।
दुई एमसिसी दुई यसको व्याख्या गरेर नै परेन।
अब त्यो भयो। अब जनजीविकाको कुरा भन्नु महँगीदेखि लिएर भ्रष्टाचार, त्यहाँबाट गएर तस्करी, अनि त्यहाँबाट जस्तो निर्मला हत्याकाण्डमा चाहिँ अपराध, असुरक्षा इत्यादि कुराहरू, त्यो जनजीविकासँग सम्बन्धित कुरामा पनि सरकार सफल हुन सकेन।
अब प्रधानमन्त्रीका सञ्चार सल्लाहकार यहीँ हुँदा अलिकति भए नि, पूर्ण त नपाइएला तर थोरै भए पनि जवाफ हामी खोज्छौँ।
अब त्यहाँबाट
जति अपेक्षा होइन केपी ओलीप्रति नागरिकले गरेका थिए त्यो डेलिभरी चाहिँ भएन भन्ने टिप्पणी स्वाभाविक रूपमा सिपी सरको पनि त्यही रह्यो, नागरिकका तर्फबाट पनि त्यही छ। किन केले बाँध्यो प्रधानमन्त्रीलाई? उहाँ बाँधिने खालको स्वभावको त होइन, तर पनि बाँधिदिनु भएको छ।
म चाहिँ धेरै कुरा उपलब्धिका बुँदा गणनामा जान्न, किनभने प्रधानमन्त्रीज्यूले स्वयं भोलि 2 वर्षका उपलब्धिहरू फागुन 2 गते 2 बजे
उपलब्धिहरू बुदामा त आउलान्, तर नागरिकले महसुस गर्ने गरी आउँछन् कि आउँदैनन्?
संसदमा उहाँले राख्नुहुन्छ। त्यसपछि उहाँले 3 गते पनि सरकारको 2 वर्षमा केन्द्रित भएर चाहिँ खास गरी सञ्चार क्षेत्रसँग इन्टरेक्सन गर्नुहुन्छ।
उपलब्धिहरू राख्नु।
त्यसमा सबै कुराहरू उहाँले व्यवस्थित रूपमा राख्नुहुन्छ र सिङ्गो देश प्रधानमन्त्रीको सम्बोधन, प्रधानमन्त्रीको त्यो अन्तर्क्रियापछि एउटा निष्कर्षमा पुग्ला, एउटा अनुभूतिमा पुग्ला। म आज यति मात्र भन्न चाहन्छु, केपी शर्मा ओली यो दोस्रो कार्यकाल प्रधानमन्त्री भइरहनु भएको छ र यो 2 वर्ष समय गुज्रिएको छ, बितेको छ। नेपालमा जानिया राजतन्त्र, राणातन्त्र हटिसकेपछिका आजसम्मका कुनै सरकारहरू पनि पुरा अवधि अर्थात् संसदीय अवधिका हिसाबले 5 वर्ष चलेनन्। जानिया राणातन्त्र चाहिँ राणाहरू आफ्नो बन्दुकको बलमा कति वर्ष टिके बाँचुन्जेल अथवा यो छुट्टै कुरा भयो। अब अहिले चाहिँ म के भन्दैछु भने अहिले राष्ट्रिय स्वाधीनताको प्रश्नमा अनि कमरेडले पनि भन्नुभयो, लिम्पियाधुराको विषय सबभन्दा पहिला छैन, उहाँले भारतीय प्रधानमन्त्रीसँग छलफलका लागि कुरा राख्नुभएको छ।
म अन्तिममा छु, अलि संक्षिप्तमा केही आजको समस्या होइन भनेर पन्थिने ठाउँ त छैन फेरि प्रस्ताव गर्नुभएको छ।
सरकारले त्यो भारतको एकतर्फी नक्सालाई अस्वीकार गरेको छ र नेपालमा बहालवाला प्रधानमन्त्रीले, म यहाँनिर मोहन विक्रम सिंहजीको वक्तव्यलाई उद्धृत गर्न चाहन्छु, बहालवाला प्रधानमन्त्रीले यो भूभाग हाम्रो हो, यो अतिक्रमित भूमिबाट भारतीय सेना फिर्ता हुनुपर्छ भनेर भन्न सक्ने आँट केपी शर्मा ओलीले प्रधानमन्त्रीका हैसियतमा प्रदर्शन गर्नुभयो। त्यसका निम्ति म बधाई दिन्छु, धन्यवाद दिन्छु भन्ने कुरा मात्रै यहाँ चाहिँ सन्दर्भवश मैले राख्न चाहेको।
मोहन विक्रम सिंहजीले यही स्टुडियोमा आएर नि भन्नुभएको छ यो कुरा होइन?
मैले भन्न खोजेको कुरा के हो भने राष्ट्रिय स्वाधीनताका सन्दर्भमा छिटो हुनुपर्थ्यो भन्ने उहाँहरूको चाहिँ अपेक्षालाई म सम्मान गर्छु, तर यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमै भारतीय फौजलाई फिर्ता गर्ने, नेपाली अतिक्रमित भूमि नेपालको चाहिँ हकमा कायम गर्ने, सुगौली सन्धि अनुसारको सीमा अन्तर्गत त्यो चाहिँ भारतले आफ्नो नक्सामा पारेको भूमि फिर्ता लिने, भारतीय सैनिक उता फिर्ता गर्ने, त्यो काम चाहिँ उहाँको नेतृत्वमा त्यो काम हुन्छ, म चाहिँ त्यसमा तपाईँलाई आश्वस्त पार्न चाहन्छु।
भने त्यो अस्वीकार गर्यो, यसको प्रक्रिया समाधानका प्रक्रियाहरू भइरहेको छ भन्ने। हस् हस् सिपी सर, अन्तिममा होइन सरकारलाई के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्रीले त्यो भूमिका खेल्नुहुन्छ।
अन्तिममा सुझाव केही एक सेन्टेन्समा केही छ भने
अब सरकारलाई म के भन्न चाहन्छु भने हामीले यस्तो यो काम गर्नुपर्छ यो सरकारले भनेर लेखेरै दिएका छौँ, 94 बुँदा, त्यो पल्टाएर हेरेर त्यही अनुसार चलिदिए पुग्छ।
त्यो एक पल्टाएर हेरिदियोस् भन्ने हो।
र अहिलेको समयमा एमसिसी चाहिँ यो सदनबाट पारित गर्नुपर्ने हुन्छ, हामीले भनेका पनि छौँ। यो चाहिँ पारित नगरेर अलिकति सोच्नु पर्यो। अहिले पारित गरेपछि धेरै बिग्रिनेवाला छ, किनभने मैले व्याख्या गर्न त पाइनँ। त्यसो हुनाले अब यो चाहिँ उहाँले पारित नगरिदिनुहोस् र बाँकी चाहिँ जुन बुँदाहरू हो त्यो सबै लेखेर दिएको छ, त्यही पल्टाएर हेरेर त्यही अनुसार चल्दी हुन्छ।
हस्, समय र संवादका लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
हवस् त ल, हाम्रो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो।
धन्यवाद। हाम्रो।
यो न्यूज 24मा नआएको पनि धेरै भएको थियो, बोलाउनु भयो, धन्यवाद।
दर्शकहरू, द डिबेटमा आज हामीले जनयुद्ध दिवसको सन्दर्भ र अन्तिममा सरकारका बारेमा अति संक्षिप्तमा चर्चा गऱ्यौँ। अर्को कार्यक्रममा अर्को खास विषयका साथ उपस्थित हुनेछौँ। आजलाई डिबेटको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।